र आउनुहोस्, चन्द्रमाको दशा, चन्द्रमाको दशामा कस्तो फल प्राप्त हुन्छ, के हुन्छ भन्ने कुरा बताउँ। इन्दो प्राप्य दशां फलानि लभते मन्त्र द्विजात्युद्भवान् इच्छु क्षीर विकार वस्त्र कुसुम क्रीडा तिलान्न श्रमयी निन्द्रालस्य मृदु द्विजामरति त्रिजन्म मेधाविता कीर्त्यर्थो पचय क्षौच बलिभिर वैरम सुपक्षिण च। इन्दो भनेको चन्द्रमाको दशाम दशामा फलानी, यो इन्दो दशाम प्राप्त चन्द्रमाको दशा प्राप्त भएछनामा, अब दशा त प्राप्त त भइहाल्यो, चन्द्रमाको दशा नभए त यो कुरो त गरिन्न। अब दशा प्राप्त त कस्तो हुन्छ भने शुभ र अशुभ हुन्छ सबै ग्रहका दशा। शुभ भनेको चाहिँ चन्द्रमा बनेको हुनु पर्यो, चन्द्रमा बनेको छ भनेदेखि त्यही अनुसारको फल हुन्छ यसैमा छ, चन्द्रमा बिग्रेको छ भने यही फल छ। चन्द्रमा अब जल तत्त्वको अथवा चिसो प्रकृतिको ग्रह, रस प्रकृतिको ग्रह, ठन्डा प्रकृतिको शीतल ग्रह, त्यस कारणले त्यस्तै प्रकारका यहाँ कुराहरू हुन्छन् चन्द्रमाको दशामा। अब चन्द्रमाको दशा लाग्यो भने जल प्रकृतिका रोग पनि लाग्न सक्छन्। अब यहाँ म यो अनुसारले फल बताउँछु। अब चाहिँ त्यो रोग चाहिँ विशेष खालका छ, अरू कुरा विशेष अन्तै हुन्छ, दशा मात्रै यहाँ छ, फल दशा फल मात्रै। इन्दु चन्द्रमाको दशा प्राप्य, चन्द्रमाको दशा प्राप्त भएछनामा दशा लागेपछि मन्त्रबाट, मन्त्र भनेको चाहिँ वैदिक मन्त्र, तान्त्रिक मन्त्र पनि हुन्छ। मन्त्र भनेको सरसल्लाह हुन्छ, सबभन्दा मन्त्रणा, मन्त्र भनेको सल्लाह सुझाव। जसरी मन्त्री भनिन्छ नि, मन्त्रीले शुभ कर्म शुभ काममा राम्रो कामलाई सल्लाह दिसलाई चाहिँ आवश्यकता पर्ने कुराहरू सल्लाह दिने, सल्लाह लिनेलाई मन्त्रणा भनिन्छ। मन्त्रदेखि द्विज भनेको ब्राह्मणदेखि, ब्राह्मणजनदेखि, गुरुजनदेखि, उद्भव भनेको प्राप्त भएका, तिनीबाट चाहिँ निस्किएका, सल्लाहबाट निस्केका, विद्या बुद्धिबाट निस्केका, विद्या विद्वानसँग अथवा गुरुजनदेखि निस्केका सल्लाहबाट कुराबाट उद्भव प्राप्त भएका कुरा, त्यसबाट चाहिँ निस्केका निष्कर्षले फल प्राप्त गर्दछ। अब फेरि के के गर्छ त अरू? इच्छु भनेको उहु, उहु भनेको गुलियो चिजबाट, उहुका विकारदेखि, उहुको विकार भनेको चाहिँ अब चिनी, सखर, कोदो, मिश्री आदिदेखि लिएर मिठाईका अनेक प्रकारका मिठाईदेखि, क्षीर भनेको त्यस्तै दुधका प्रकारदेखि, अब दुधका प्रकार धेरै हुन्छन्, दुधदेखि लिएर दुध दही घिउ चिनी, दुध दही घिउ, त्यसपछि अब अरू यस्तै प्रकारका मिठाईहरू बन्छन् दुधबाट, पनिरहरू, विविध किसिमका दुधबाट बन्ने के के हुन्छ सबै विकार, यिनका विकार भनिसकेपछि त दुधबाट बनेका चिज भन्नु पऱ्यो नि, दुधका विकार र चिनीका विकारदेखि, वस्त्र भनेको अनेक प्रकारका चन्द्रमा सेतो ग्रह हो, सेता वस्तुदेखि बढी चाहिँ प्रभावित हुन्छ चन्द्रमा ग्रह, सेता चिजमा चाहिँ यसले चाहिँ प्रभाव पार्छ। वस्त्र भनेको चाहिँ कपडादेखि, अब कुसुम भनेको फुल, चन्द्रमा फुलको कारक पनि हो, फुल एकदम बासना आउने फुलहरू, सेता फुलहरू, विभिन्न अरू पनि फुलहरू। त्यसपछि क्रीडा खेलमा पनि चाहिँ चन्द्रमा रुचाउने एकदम चाहिँ आनन्दी ग्रह हो, मिठो ग्रह हो, एकदम चाहिँ शीतल ग्रह। शरदकालको चन्द्रमा, असोजको चन्द्रमा, पूर्णिमाको दिन बाहिर कति राम्रो प्रकारको, कति आनन्द टह टह जुन लागेको बेलामा, चन्द्रमा लागेको बेलामा कति चाहिँ राम्रो चाहिँ मनमोहक हुन्छ, आनन्द दिने हुन्छ। त्यसको चाहिँ अनुभव गर्नाले अनुभव गरेका छन्। कुसुम फुलदेखि क्रीडा अनि खेलदेखि, अब क्रीडा खेल भन्ने हो, खेल भनेको त्यहाँ त्यस्ता चन्द्रमाको चाहिँ खेल खेलमा चाहिँ चन्द्रमाको चाहिँ खुब ठुलो भूमिका रहन्छ। त्यसपछि चन्द्रमाबाट चाहिँ रस उत्पत्ति हुने हो, अन्नमा रस आउने चन्द्रमाबाट।
अन्नदेखि, तिलदेखि, तिल पनि चन्द्रमाको चाहिँ तत्त्व हो। तिल अन्न, अझ अन्न विशेष गरी अन्न, विभिन्न किसिमका अन्न चन्द्रमा चाहिँ बन्यो भनेदेखि अन्नमा चाहिँ राम्रो हुन्छ। चन्द्रमाले चाहिँ पृथ्वीमा अन्न भर्ने हो, रस भर्ने हो। अनि श्रम भनेको मिहिनेतदेखि यति चिजबाट पनि फाइदा हुन्छ। फलानी फलहरू जो छ लभते लाभ हुन्छ। यति चिजबाट मैले यहाँ बताएँ, दुध, उखु, कपडा, ओल, खेलबाड, त्यसपछि तिल, अन्न र परिश्रम, यतिबाट चाहिँ धन प्राप्त हुन्छ। त्यसपछि अब अलिक चन्द्रमा अलिकति चाहिँ खस्कियो भने बिचको मझौला भयो, त्यति बिग्रेको पनि छैन, उच्च पनि छैन, अथवा त्यति बिग्रेको छैन, सम भयो, मध्यम भयो भनेदेखि कस्तो हुन्छ भन्दाखेरि अब चन्द्रमा अल्छी ग्रह पनि हो, चिसो ग्रह हो नि त, निन्द्रा आउने हुन्छ, निन्द्रा लाग्ने हुन्छ। चन्द्रमा दशा आयो भने आलस्य, अल्छी लाग्छ, पढ्न लाग्छ नि विद्यार्थी, पढ्न त्यति मन गर्दैन मान्छेको। अब हामी कोही पनि चाहिँ मान्छे चन्द्रमा दशा लागेको छ आलस्यको महसुस हुन्छ। मृदु भनेको चाहिँ अलि चाहिँ मृदु भनेको चाहिँ हुन त मिठो हो, मृदु भनेको चाहिँ मसिनो पनि हो, मसिनोको नुहेको पनि हो। नुहेको भनेपछि अब त्यति चाहिँ उत्साह, त्यति चाहिँ झरकझुरुक झरकझुरुक टाठो पनि हो, अलि नहुन सक्छ। चन्द्रमा मध्यम भयो भने चन्द्रमा दशा हो, अब सामान्य अवस्थाको रहने, त्यति कसैले नचिन्न सक्ने पनि हुन्छ। त्यो चिन्न त सक्लान्, चिने पनि त्यो त्यति चाहिँ उत्साहित हुँदैन। त्यसपछि द्विज मररति, द्विज भनेको ब्राह्मणहरूमा, ज्ञानीजनहरूमा, र अमर भनेको देवतामा, रत भनेको रति भनेको प्रेम गर्छ देवतामा र द्विजहरूमा ब्राह्मण। किन चन्द्रमा त शुभ ग्रह हो, शुभ ग्रह शुभसँगै चाहिँ प्रेम गर्छ। त्यसपछि स्त्री जन्म, चन्द्रमा त्रिकारक ग्रह हो। त्रिकारक ग्रह भएको हुनाले स्त्री जन्म भनेको चाहिँ छोरी जन्माउने पनि हुनसक्छ। चन्द्रमा दशा आएपछि छोरीको जन्म हुन्छ। अब बच्चा जन्माउने बेला वा सन्तान जन्माउने बेलाको अवस्था आएको कसैको भनेदेखि चन्द्रमा दशा आयो भने छोरीको जन्म हुन्छ भन्न पनि पर्न सक्छ। अब चन्द्रमा बुद्धिको कारक पनि हुन्, मेधाविता बुद्धिले सहित भएको हुन्छ, बुद्धि पनि हुन्छ, बुद्धिमान हुन्छ। त्यसपछि कीर्त्यर्थ, कीर्तिमा र अर्थ भनेको धनमा उपचय क्षय छ। चन्द्रमाको दशा हो, चन्द्रमा वृद्धि र क्षय हुने जात हो नि त। चन्द्रमा चाहिँ पूर्णिमामा चन्द्रमा शुक्ल पक्षमा चन्द्रमा बढ्दै जान्छन्, कृष्ण पक्षमा चन्द्रमा घट्दै जान्छन्। त्यस कारणले चन्द्रमा दशा लाग्यो भने कहिले कीर्ति खुब नाम कमाउँछ, कहिले चाहिँ कीर्ति चाहिँ चकनाचुर भएर जान्छ नाम। त्यस्तै प्रकारले अर्थ भनेको धन पनि त्यस्तै गरेर चाहिँ घटी बढी हुन्छ, कहिले चाहिँ कमाउँछ, कहिले चाहिँ हुँदैन, पैसा नभएको बेला पनि पर्छ। क्षय छ, उपचय क्षय छ, उपचय भनेको वृद्धि हुन्छ र क्षय छ भनेको नाश पनि हुन्छ। यस्तै चाहिँ कहिले हुने कहिले नहुने। बलिभि वैरम, बलिभि भनेको बलवान मान्छेसँग पनि वैर गर्न तत्पर हुन्छ, झगडा गर्न अथवा चाहिँ शत्रुता बनाउन सक्छ। त्यस्तै प्रकारले स्वपक्षेण चाहिँ आफ्नै मान्छेहरूमा पनि वैरम, आफ्नै मान्छेहरूलाई पनि ठिक्क पारेर नबस्ने। चन्द्रमा बिग्रियो भने है यो चाहिँ चन्द्रमा यदि बिग्रिएको छ भने कसैको यो लास्ट कीर्त्यर्थ धन र कीर्तिमा ह्रास हुने र कहिले वृद्धि हुने, कहिले ह्रास हुने, कहिले वृद्धि हुने, उपचय कहिले वृद्धि हुन्छ, कहिले चाहिँ नाक्सान छैन, त्यस्तो हुन्छ धन र कीर्ति पनि। र बलिया मान्छेसँग पनि चाहिँ झगडा गर्न त तयार हुने र आफ्नै मान्छेसँग पनि झगडा गर्न तयार हुने। यो चन्द्रमा बिग्रेको अवस्थामा निचो अस्त यस्तो चाहिँ नराम्रो चन्द्रमाको चाहिँ फल यो यसरी हुन्छ। अब चन्द्रमाको कसरी बुझ्यो, यसलाई चाहिँ कतिको मिल्यो मिलेन, आफ्नो दशा गुरुहरूसँग हेराउने, चिना हेराउने, चिना हेराउने। चन्द्रमाको दशा आएको तपाईँले भन्नुभयो भनेदेखि चन्द्रमा दशा के हो भनेर सोध्नु त पर्दैन, यही चाहिँ सुने पनि पुग्छ। चन्द्रमा बिग्रियो छ भन्ने हो कि बिग्रियो ठिक्क छ राम्रो छ भन्नुभयो कि धेरै राम्रो छ भन्नुहुन्छ कि त्यो चाहिँ बुझ्ने चन्द्रमा बिग्रियो सही भन्नेछ गुरु भनेर सोध्यो। सही सही चन्द्रमा तपाईँको राम्रो छ भन्यो भनेदेखि राम्रो राम्रो फल माथि माथिको लाग्यो। चन्द्रमा बिग्रियो छ, अस्त छ, वक्र छ, अथवा औँसीको चन्द्रमा हो, अथवा चाहिँ वक्र चन्द्रमा त हुँदैन, चन्द्रमा वक्र हुँदैन, चन्द्रमा औँसीको हो। त्यसपछि चन्द्रमा शत्रुगिरी छ, आठममा छ चन्द्रमा, बाह्रमा छ, चन्द्रमालाई पाप ग्रहले देखेको छ, राहुसित बसेको छ, शनिसित बसेको छ, शनिसित बसेको भने चन्द्रमा शनि चाण्डाल योग हुन्छ। त्यसपछि मङ्गलसित बस्यो भने त्यस्तै नराम्रो फल छ। अनि त्यो राहुसित बस्यो भनेदेखि ग्रहण जोग लाग्छ। यस्तै चन्द्रमाको चाहिँ फल हुन्छ। अब कतिको मिल्छ मिल्दैन भनेको त्यही हो। पूर्ण मिल्ने भनेको चाहिँ सबै कुण्डली पनि हेरेर कुण्डलीको फल पनि लाग्छ र यो दशा चन्द्रमा दशामा यो फल हुन्छ। यहाँसम्म चन्द्रमा दशाको कुरा गरियो।